मेरो मनको कुरा, मलाई लागेको कुरा म आज के गर्दछु गाइज। म कपिल शाह। तपाईँहरूले आजभोलि देखिराख्नु भएको छ हाम्रो अर्थतन्त्र अलिकति डामाडोल छ अनि डामाडोल भएवाला सहकारी संस्थाहरू, व्यापार बिजनेसहरू, होटल रेस्टुरेन्टहरू लगायत अरू फ्याक्ट्रीहरू एकदम गाह्रो छ उहाँहरूको अवस्था होइन। अब उहाँहरूलाई यो ब्याङ्कले सिज गरिदिने खालको एक्टिभिटिज गरिरहेछ। जस्तै सहकारी संस्था मान्छे पैसा जपत के अरे त्यहाँ सहकारी संस्थामा राखेका छन् अनि न सहकारी संस्था चलेको छ न ती सहकारी संस्थामा पैसा जम्मा गर्ने मान्छेले पैसा पाएछन्। जस्तै अरू बिजनेसहरू होटल रेस्टुरेन्टमा पनि इन्भेस्ट गरेका छन्, ठुल्ठुलो पैसा लगाएका छन्, लास्टमा होटल रेस्टुरेन्ट एउटा चलेको छैन। नचलेपछि के हुने, ब्याज बढ्दैछ, पैसा पनि पाएको छैनन् होइन, व्यापार पनि छैन, उता ब्याङ्कलाई पैसा बुझाउन सकेको छैन। सहकारी संस्थाको पनि त्यस्तै छ हेर्नुहोस्। अब बचतकर्ताले पैसा पाउन पाएको छैनन्। अब सहकारी संस्था भएले अहिले फेरि आफ्नो गर्छ नि त, कहिले कसो आफ्नो मोज मस्तीको लागि केही गाडी घोडा लिएर अब पनि चला होला न होइन, नचला भन्ने होइन, अलिकति एक्स्ट्रा आफूलाई राम्रो पनि हुनको लागि अन्नेसेसरी ठाउँमा इन्भेस्ट पनि गरे होलान्, त्यो गलत पनि गरे होलान् के सहकारी संस्थाले होइन। तर नेपाल सरकारले चाहिँ यस्तो खालको एउटा नियम गराइदिनु पर्यो कि सहकारी संस्था होस्, होटल रेस्टुरेन्ट होस्, कहिले गर्दा गर्दा पनि व्यापार बिजनेस हुन सकेन, कसैलाई तिर्न सकेन भनेपछि उसलाई सिज गरिदिने, उसलाई तालाबन्दी गरिदिने, उसका आउने बाटोहरू सबै रोकिदिने गर्नुभन्दा सरकारले एउटा कन्ट्रोल लिएर त्यो चल्ने वातावरण गराएर होइन, बिस्तारै बिस्तारै उसलाई बरु जो मेन ओनर छ त्यसलाई एउटा सर्टेन पर्सेन्टेज जस्तो गराएर या अरू केही बेचबाच गर भन्ने तरिका गराएर तपाईँको त्यो सोल्युसन गर्नतिर जाँदाखेरि राम्रो होला जस्तो लाग्छ मलाई। न कि बन्दै गरिदिने, सिजै गरिदिने, झन् सिज गरिदिएपछि झन् आउने बाटो पनि हुन्न, आउने बाटो नभएपछि न भोलि उसले पैसा पाउँछ। जस्तै बचतकर्ताले सिज भएपछि सहकारी संस्था पैसै पान्न, देखिया छ नि त, हामीले धेरै जस्तो इक्जाम्पलहरू देखाएको छौँ नि त होइन। जस्तै ब्याङ्कहरूको पनि त्यही त हो, मान्छे लिलामी भइदिन्छ बिचरा, के अरे दिनको 10-20 हजार रुपियाँ सेल्स होला भनेर एउटा राम्रो होटल खोल्छन् ठुलो, 1500को पनि व्यापार हुन मुस्किल छ। अब सिज भइदिएपछि के गर्ने, बिचरा उसको पनि गाह्रो हुन्छ नि त। त्यसै गरेर सरकारले यस्तो खालको नियम लगाइदिनु पर्यो कि सिज गरिदिने, मान्छेलाई नोक्सान गरिदिनु भन्दा पनि यदि चलेको छैन भने चल्ने खालको वातावरण गराइदिउँ। पब्लिक र बिजनेसम्यानहरूको, बिजनेस गर्ने मान्छेहरूको एउटा सहकार्य गराइदियोस्, कोअर्डिनेसन गराइदियोस्, यति यति समयभित्र यस्तो यस्तो गर्छु भन्ने एउटा एक्टिभिटिज गराइदियोस्, रोल खेलिदियोस्, मार्गदर्शन नबनिदियोस् होइन। यो भएपछि बिजनेस, यहाँ बिजनेस गर्ने पनि नेपाली दाजुभाइ, बिजनेसमा इन्भेस्ट गर्ने पनि नेपाली दाजुभाइ, बिजनेसमा पैसा सैसा जम्मा गर्ने सरकारी संस्थाहरूमा या अरूमा जम्मा गर्ने पनि नेपाली दाजुभाइ, खाने पनि नेपाली दाजुभाइ, नास्ता खाजाहरू यताउता होइन। त्यसैले मैले चाहिँ के भने भनेपछि बिजनेस एकैचोटि बन्द, सिलबन्दी या पुरै जपत गरेर बन्द गर्नुभन्दा पनि त्यहाँ उसलाई अलिकति चालु हुने वातावरण गराइदिने, बरु सरकारले सब इन्भेस्टिगेसन गरोस्, हेरोस्, पब्लिकका पैसा कहाँ फसेका छन् त्यो हेरियोस् होइन। त्यस्तो खालको एक्टिभिटिज गर्दा भए अलिकति राम्रो हुन्थ्यो कि र अलिक छिटो पनि सबैले पैसा पाउँथ्यो होला जस्तो लाग्छ। र उता कसैलाई हानि नोक्सान अलिकति कम हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ है।